नमस्कार। विशेष संवादमा यहाँ सबैलाई स्वागत छ। म परमेश्वर बर्तौला। हामी कोरोनाको कहरसँग जुधिरहेका छौँ। सिङ्गो नेपाल नै सङ्कटको अवस्थामा छ। कोरोनाको महामारी सँगसँगै समग्र रूपमा सन्तास फैलिरहेको बेला मकवानपुरकै एउटा गाउँपालिका भीमफेदी गाउँपालिकाले उदाहरणीय काम गरेको छ। भीमफेदी गाउँपालिकाले सहर बजारमा ज्वरोको लागि जचाउन आउने जो बिरामीहरू छन्, यहाँका चिकित्सकहरू भागिरहेका बेला भीमफेदी गाउँपालिकामा भने चिकित्सकहरू घर घरमै पुगेर ज्वरो जाँच गरिरहेका छन्। यो सुखद अवस्था र सँगसँगै यसैको पेरिफेरीमा रहेर भीमफेदी गाउँपालिका कोरोनाको कहरसँग जुझ्न के गरिरहेको छ, यही सन्दर्भमा कुराकानी गर्नका लागि भीमफेदी गाउँपालिकाका उपाध्यक्ष पार्वती राणा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि।
भीमफेदी गाउँपालिका कोरोनाको कहरसँग जुझ्न के गरिरहेको छ यति बेला?
खास गरिकन भीमफेदी गाउँपालिकाले अहिले चाहिँ तत्काल रूपमा विपद व्यवस्थापन समितिको बैठक बसेर दुई चारवटा कामहरू चाहिँ गर्न थालेको छ। जसमा हामीले सबैभन्दा पहिला चाहिँ वैदेशिक रोजगारबाट आउनेहरूलाई चाहिँ पहिचान गरेर उहाँलाई गाउँमै गएर घरमै गएर ज्वरो चेक गरेर उहाँलाई कि होम क्वारेन्टाइनमा राखेका छौँ, कि होइन भने केही व्यक्तिहरूलाई चाहिँ हामीले यता हेटौडामा कर्रामा त्यो स्कुलमा पनि हामीले ल्याएर राखिसकेका छौँ।
आइसोलेसनमा पठाइरहनु भएको छ।
र होम क्वारेन्टाइनमा बस्नेहरूलाई बेला बेलामा जनप्रतिनिधिहरू, वडाको जनप्रतिनिधिहरू लगायतका मान्छेहरूले, स्वास्थ्य कर्मीहरूले निगरानी गरिराखेको छ। र खास गरिकन अहिले चाहिँ हामीले राहत कोष सङ्कलन गरेका छौँ होइन। अनि अर्को चाहिँ 5वटा नाका चाहिँ भीमफेदीको हेटौडा र काठमाडौँबाट आउने जाने नाका पर्दो रहेछ। त्यो नाकाहरूमा चाहिँ अत्यन्तै धेरै मान्छेहरू बेवारिसी ढङ्गले आउने भएको हुनाले त्यसलाई लकडाउन गर्ने भनेर हामीले घोषणा गऱ्यौँ। प्रहरी र स्थानीय केही युवाहरूलाई हामीले राखेका छौँ। तर अत्यन्तै टाढोबाट आइराखेका मान्छेलाई हामीले बिचबाट त फर्काएका छैनौँ। तर पनि त्यही भीमफेदीमा भएको, हेटौडामा भएको अनावश्यक ओहोरदोहोर गर्ने मान्छेहरूलाई चाहिँ हामीले रोकेका छौँ। त्यसले अत्यन्तै प्रभाव परेको छ। सामरी पुलमा पनि तपाईँ देख्न सक्नुहुन्छ, माथि उता चाहिँ सिमभन्ज्याङमा छ, यतापट्टि देउरालीमा राखेका छौँ। र यता हामीले उसमा भीमफेदी 8 को कोगटे खोला र माथि चाहिँ 8 नम्बर वडामा हामीले दुई ठाउँमा चाहिँ राखेका छौँ। र यसै गरी अब राखिसके पछाडि हामीले ज्वरो चेक गर्नको लागि पनि हामी स्वास्थ्य कर्मीहरूलाई पठाएका छौँ। र हामीले गरेको एउटा नयाँ काम सजिलो सहज र स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरूलाई पनि अलिकति राहत होस्, सजिलो होस्, उहाँहरूलाई हौसला बढोस् भनेर हामी उहाँहरू सँगसँगै सुरक्षित भएर हिँडिराखेका छौँ, साथ र सहयोग दिइराखेका छौँ भने अर्को कुरा चाहिँ सुरक्षाकर्मीहरूलाई त्यहाँ बस्ने बेलामा खाना खाजाको व्यवस्था गरिदिएका छौँ। स्वास्थ्य कर्मीहरूलाई उहाँहरूको भत्ताको व्यवस्थापन प्रोत्साहन भत्ता चाहिँ वृद्धि गरिदिने निर्णय गरेका छौँ।
प्रोत्साहन भत्ता।
अनि यसै गरेर हामीले चाहिँ राहत कोष पनि 10 लाखको निर्णय गरेर राखिसकेका छौँ र कोरोना कोष भनेर राखेका छौँ। अर्को चाहिँ कोरोनाको फोकल व्यक्ति पनि हामीले तोकेका छौँ, स्वास्थ्यकर्मी, स्वास्थ्य संयोजक रामनाम लामालाई। र राहत वितरणमा चाहिँ अहिले जस्तै भनौँ न, राहतको नाममा जस्तै म त एकदमै सामाजिक सञ्जालमा हेर्दाखेरि पनि अचम्म लाग्छ, किनभने यो भूकम्प आएको होइन, हुल्का हुल मान्छे चाहिँ राहत वितरण गर्न जाने अवस्था होइन।
राहतमा हामी अहिले केही बेरमा आउँला। अब हामीले यो क्वारेन्टाइनको व्यवस्थापनको सन्दर्भमा अलिकति चर्चा गरौँ।
हजुर ठिक छ, मैले यो भन्न खोजेको के भने राहतलाई चाहिँ एकद्वार प्रणालीबाट जान खोज्दैछौँ, किनभने जसले आए पनि गाउँपालिकाले वडा वडामा राहत जुन चाहिँ नेपाल सरकारले बनाइदिएको कार्यविधिभित्र रहेर राहत पाउने व्यक्तिको नाम सङ्कलन गर्न लागेका छौँ र त्यही व्यक्तिहरूलाई चाहिँ वडाको गाउँपालिकाको सिफारिसमा अथवा वडाको सिफारिसमा दिनुपर्ने भनेका छौँ। किनभने ऊ पनि जाने ऊ पनि जाने सेलिब्रेटी ढङ्गले चाहिँ नगरून् भन्ने चाहिँ हाम्रो भन्छ।
एकद्वार नीति अवलम्बन गर्नु पर्यो भनेर।
हजुर हजुर।
अब अहिले चाहिँ भीमफेदी गाउँपालिकामा कति ठाउँमा क्वारेन्टाइन स्थापना भएको छ र यो पहिलो चरणमा नभइकन अहिले नेपाल दोस्रो चरणमा प्रवेश गरिसकेको सन्दर्भमा क्वारेन्टाइनको प्रभावकारिता कस्तो पाउनु भएको छ?
हामीले अहिले चाहिँ खास गरेर भीमफेदीलाई सजिलो के पनि भयो भने यो नेपाली सेनाहरूको चाहिँ त्यहाँ नेपाली सेनाहरू भएको ठाउँ भएको हुनाले आर्मी ब्यारेकहरू भएको हुनाले दुईवटा भन्दा पनि बेसी छ भीमफेदीमा।
नेपाली सेना दुईवटा ब्यारेक पनि छ,
त्यो भएको हुनाले हजुर हजुर भीमफेदीमै छ होइन।
गण नै बसेको, एउटा त मध्य पृतना छ, अर्को भीमफेदीमै पनि छ, त्यसमा भैँसीमा पनि।
अनि यता भैँसेमा पनि तल छ, धोरसिङमा पनि छ। त्यो हुनाले हामीलाई अलिकति सहज भयो।
र अहिले हामीले भैँसीको सामरे पुल खोलामा 50वटा आपतकालीन उपचार कोष भन्छ त्यसलाई चाहिँ, त्यही तल सुपाइटर ब्यारेकको सहयोगमा उहाँहरूले नै बनाउनु भएको हो, त्यहाँ बनाएका छौँ। अनि अर्को चाहिँ भीमफेदीको स्वास्थ्य संस्थामा 2वटा ज्वरो क्लिनिक बनाएका छौँ। त्यो चाहिँ नेपाल रेडक्रस सोसाइटी भीमफेदी उपशाखा को सहयोगमा जो सानु थापाले चाहिँ त्यसको लागि सहजीकरण गर्नुभयो, सहयोग गर्नुभयो। अनि एउटा चाहिँ माथि प्लास्टिक बहुद्देश्यको सहयोगमा 2वटा ज्वरो क्लिनिक गरेर हामीले अहिले 52वटा चाहिँ स्थापना गरेका छौँ। आपद पऱ्यो भने केही गर्नको लागि भनौँ न, त्यहाँ बस्नु परे पनि, ज्वरो नाप्नु परे पनि, राख्न परे पनि हामीसँग अहिले चाहिँ त्यो अवस्था छ।
अब यही बिचमा जनचेतनाको कुरा अलिकति जोड्न चाहन्छु। भीमफेदी गाउँपालिकामा तपाईँहरू बेला बखतमा मैले सामाजिक सञ्जालतिर पनि देखिरहेको छु र त्यहाँ पुगेर जनचेतनाको जगाउने कामहरू पनि गरिरहनु भएको छ र के भन्छन् नागरिकहरू, उनीहरूलाई बुझाउन कतिको सहज भएको छ यो कोरोनाको कहरसँग जुझ्नका लागि उनीहरूले अपनाउनु पर्ने न्यूनतम सुरक्षाका उपायहरू अपनाइरहेको अवस्था छ कि छैन?
हजुर, यस्तो छ, मलाई त अन्तभन्दा म हेटौँडामा बस्छु, भीमफेदीमा मेरो कार्यक्षेत्र, म त्यहाँ जान्छु, बिहान जान्छु बेलुकी आउँछु होइन, दैनिक जान्छु। अहिले पनि म एकछिन एक दिन चाहिँ म पुगेकै हुन्छ, आफ्नो बाइकमा हिँड्छु, त्यो हुनाले मलाई सेफ पनि हुन्छ। मलाई चाहिँ अन्तभन्दा भीमफेदीमा जनताहरू अलिक सुरक्षित, अलिक सेफ, अलिक भनेको मानेको हो कि भन्ने पनि लागिरहेछ कि अब आफ्नो जनता भएर पनि होला। किनभने हामीले 2-3 वटा कार्यक्रमहरू गरिसक्यौँ हुल भेला गरेर होइन। एउटा चाहिँ प्रत्येक वडा वडामा टोल टोलमा 5-7 दिन गाडीमा चाहिँ जिङ्गल बजाएर साउन्ड सिस्टम राखेर पुरै जहाँ जहाँ गाउँ छ, घर छ होइन, मान्छे पठाएका छौँ। जहाँ जाँदा चाहिँ त्यो गाडीमा जाने मान्छेहरूले पनि भन्यो कि मान्छे त बाहिर निक्लेकै छैन, बारीमा काम गर्ने मान्छे निक्लेको छ भने पनि आफ्नै घर परिवारको मान्छे बाहेक अरू निक्लेको छैन भन्ने भयो। र म पनि 2-3 दिन चाहिँ रेगुलर हिँडेँ, मान्छे भित्रै छ अनि हामी गइसके पछाडि चाहिँ मान्छे आउँछन्, तर सामाजिक दूरी कायम गर्नुपर्छ है भन्ने उहाँहरूलाई सचेत छ कि हामी भएर झुकेर कहिले नजिक जान्छौँ, सामाजिक दूरी कायम गर्नुपर्छ है भनेर टाढा भइहाल्ने कि 2-4 जना भेला भए पनि, त्यसले गर्दाखेरि उहाँहरू सचेत हुनुहुन्छ। त्यो सँगसँगै हामीले चाहिँ यो बजार अनुगमनलाई पनि सहज रूपले जनताले खाना पाउनुपर्छ, खानाको लागि पनि दाल चामल नुन होइन, तेल आलु खाद्यान्नका केही अब सबै चिज नभए पनि केही चिजहरू चाहिँ पाउनुपर्छ भन्ने आधारले व्यवसायीहरूलाई पनि राखेर उहाँहरूले पसलमा सामाजिक दूरी कायम गर्नु भएको छ कि छैन त्यो सबै हेर्न, उहाँहरूसँग खाद्यान्नहरू स्टक छ कि छैन, हेटौँडाबाट लाँदाखेरि सहज भएको छ कि छैन, त्यो कुराहरू बुझ्नलाई हामीले उहाँहरूलाई राख्यौँ।
खाद्यान्नका पसलहरू।
एक दुईजनाले चाहिँ अप्ठ्यारो भएको कुरा बताउनु भयो, जसले अलि टाढा टाढा पसल छ अटोमा लिएर जान्थ्यो, अटोमा लिएर आउँथ्यो, उहाँहरूलाई गाह्रो भयो भने अरू ठुलो ठुलो पसलहरूले चाहिँ सहज रूपले हामीले ल्याइराखेका छौँ। एक हप्तासम्म चाहिँ अझै पनि एक हप्तासम्म चाहिँ लकडाउन भयो भने पनि भीमफेदीको जनतालाई सहज रूपले हामी खाना दिन सक्छौँ, त्यो तपाईँहरू ढुक्क हुनुहोस् भनेर व्यापारीहरूले पनि भन्नुभयो। त्यसले गर्दाखेरि सुखद कुरा हो, हामीलाई अत्यन्तै खुसी लागेको छ।
यो सुखद कुरा पनि हो, सुखद पक्ष पनि। अब अहिले मात्रै भर्खरै मात्र हिजो नेपाल सरकारको बैठक बस्यो, नेपाल सरकार केन्द्रीय सरकारको बैठक बस्यो। केन्द्रीय सरकारले एउटा गाउँपालिकादेखि अर्को गाउँपालिकासम्म पनि नजान उर्दी जारी गरेको छ। अब यो महत्त्वपूर्ण कुरा छ र अब यसलाई व्यवस्थित गर्नको लागि तपाईँहरूले त पाँचवटै नाका, जुन मुख्यतया पाँचवटा नाका भन्नुभएको छ, त्यो नाकालाई अझ पहिलादेखि नै कडाइ गरिरहनु भएको थियो र यसले पनि अब थप जिम्मेवारी छ त्यहाँ काम गर्नेहरूलाई र अब यसको लागि एउटा गाउँपालिकाको व्यक्ति अर्को गाउँपालिकासम्म नजानको लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
हो, मैले त्यही भने। हजुर हजुर, हो, झन् अब यो चाहिँ हामी चाहिँ के भन्छौँ भने नेपाल सरकारले घोषणा गर्नुभन्दा पहिला हामी स्थानीय सरकारले घोषणा गरेर एक ठाउँको मान्छे अर्को ठाउँमा नजाउनु भनेर निर्णय गर्नु कति लागू गर्न सक्यो सकेन त्यो हाम्रो ठाउँमा छ, तर त्यो निर्णय गर्नु हाम्रो लागि एउटा चाहिँ हामीले गर्व गर्नुपर्ने हो भन्ने लाग्छ कि हामीलाई चाहिँ यो पहिल्यै लागेछ। र बिचमा चाहिँ यो सिडिओ कार्यालयले चाहिँ पास दिने बेलामा चाहिँ त्यसलाई हामीले लागू गर्न अत्यन्तै धौधौ पर्यो। सुरुको दिनमा सामरी पुलमा म आफै उभिएर मास्क लगाएर तपाईँ देख्नु पनि भयो होला, म आफै बसेँ, तपाईँ भोट दिएर जिताएको मान्छे किन आउनुभयो भने एक दुईजनाले, अरूले चाहिँ एकदम राम्रो गर्नुभयो, यसरी बस्नुपर्छ, तपाईँले चाहिँ यसरी सचेतना दिनुभयो भने सहज हुन्छ, राम्रो हुन्छ भन्नुभयो होइन।
होइन, कति दृष्टान्तहरू छन्, मेयर उपमेयरहरू सडकमा लिएर लाठी बोकेर हिँड्नुपर्नेको अवस्था हामीले सुनिरहेको बेलामा हामीले यो सम्झाउनु त एकदम सराहनीय काम पनि हो।
हजुर, लठी लिएर कुट्न चाहिँ राम्रो होइन, हामी त कुट्दैनौँ, सहज चाहिँ बनाउनु पर्छ होइन। तर अब अहिले चाहिँ यो मैले भन्न खोजेको सिडिओ कार्यालयबाट पास नदिने व्यवस्था भएपछि चाहिँ सहज भएको छ।
अझै सर,
अब त्यसमा पनि अहिले हामीले बिरामी, अत्यन्तै बिरामी भएकोहरू होइन, अब यो सुगरको औषधि, प्रेसरको औषधि किन्न जानु पर्ने, उनीहरूले अब अरूलाई अराउने कुरा पनि भएन, त्यस्तो मान्छेहरूलाई हामीले छोडिदिएका छौँ, भनेका पनि छौँ।
अत्यावश्यक सेवामा काम गर्ने।
हाम्रो त भीमफेदी, भैँसे अनि सामरी पुलमा तिनवटा भीमफेदीबाट हेटौडा आउँदाखेरि तिनवटा स्टेसनमा प्रहरी बस्छ। हेटौडाको त्यही एउटा चौकी टोलमा मात्रै हो। हाम्रो तीन ठाउँमा हामीले प्रहरी राखेका छौँ। हामीले उहाँहरूलाई भनेका छौँ खाद्यान्न सामानको गाडी बाइक अरू पठाउने होइन, त्यसमाथि यो अत्यावश्यक सामानहरू लिनको लागि जाँदैछ उनीहरूले चाहिँ त्यो औषधिको बिलहरू होइन, चेकअप गरेको कुराहरू सबै देखायो भने छोडिदिनुहोस् भनेको छ। त्यो बाहेककोलाई चाहिँ हामीले छोडेका छैनौँ। भनेपछि हामीले अगाडि नै यो हेटौडाको मान्छे भीमफेदी नपठाउने, भीमफेदीको मान्छे हेटौडा नल्याउने, काठमाडौँको मान्छे हेटौडा बाटो हुँदै नपठाउने भनेर हामीले निर्णय गऱ्यौँ। तर त्यसलाई बिचमा अलिकति लागू गर्न गाह्रो भयो, किनकि काठमाडौँको मान्छे वारवार्दै आइराखेको छ, हिँडेर आइराखेको छ। तिनीहरूलाई हामीले ती रोक्दाखेरि त कि खानाको व्यवस्था गर्नु पऱ्यो, कि क्वारेन्टाइनमा राख्नु पऱ्यो होइन, 14 दिन राख्नु पऱ्यो। त्यो भएको हुनाले बरु उहाँहरूलाई सहज रूपले बिस्तारै जान दिने भन्ने हिसाबले जो काठमाडौँबाट आइराखेको छ अहिले चाहिँ छैन, अत्यन्तै कम छ।
अब अहिले चाहिँ त्यो परिस्थिति कम भएको छ, न्यून छ। अब यही बिचमा तपाईँहरूले विदेशबाट फर्किएकाहरूको लगत सङ्कलन पनि गर्नुभएको थियो।
हजुर,
उनीहरूलाई अहिले सेल्फ क्वारेन्टाइन अथवा होम क्वारेन्टाइनमै राखिएको छ अथवा उहाँहरूसँग परामर्श चलिरहेको छ अथवा क्वारेन्टाइनमा यहाँले व्यवस्थित बनाउनु भएको क्वारेन्टाइनमा राख्नु भएको छ?
हामीसँग चाहिँ अहिले 20 जना डाटा छ। त्यो 20 जनामा 2 जना चाहिँ नेपालबाटै, धादिङबाट एउटा सिन्धुपाल्चोकबाट आएको, तर गाउँलेले शङ्का गरेको हुनाले उहाँहरूलाई पनि चेकअप गराउन जरुरी छ भनेर हामीले उहाँहरूलाई पनि घरमै गएर चेकअप गरायौँ। अनि त्यस पछाडि एकजना चाहिँ खुलिया छैन कहाँबाट आएको भनेर, अनि 15 जना चाहिँ बाहिरबाट आएको होइन। अब एकजना आज फेरि कहाँबाट आयो त्यो थिरको कुरा गर्दैन के, कहिले बाहिरबाट आयो भन्छ, कतारबाट आयो भन्छ, कहिले इन्डियाबाट आयो भन्छ, कहिले नेपालमै आइसक्यो भन्छन् होइन। त्यो गरेर 5 जना नेपाल सहितको र 2-3 जना चाहिँ यो के भन्छ भारतबाट 2 जना, एकजना नखुलेको गरेर 5 जना चाहिँ त्यो भयो। तर त्योभन्दा बाहिर अरू चाहिँ दुबई, कतार, मलेसिया, जोर्डनबाट आएकोहरू छ। र उहाँहरूमा पनि विशेष चाहिँ हामीले सबैलाई वडा वडामा नाम कलेक्सन गर्न हामीले भन्यौँ, समुदायलाई पुरै प्रचार गऱ्यौँ, माइकिङहरू गऱ्यौँ। त्यो भएपछि सबैले हामीलाई नाम दिनुभयो होइन। अनि हामीले जहाँ जहाँ चाहिँ छ उहाँहरूलाई त्यहीँ बस्न भन्यौँ। हामी त्यहीँ चाहिँ सबैको घर घरमा पुग्यौँ स्वास्थ्य कर्मीको टिम लिएर। कोही ठाउँमा अध्यक्षज्यू जानुभयो, कोही ठाउँमा म आफै पनि गएँ, कोही ठाउँ स्वास्थ्य कर्मी साथीहरू मात्रै जानुभयो, साथसाथमा सुरक्षाकर्मीहरू पनि जानुभयो। र त्यो भएपछि उहाँहरूको सामान्य ज्वरो चेक गरेपछि उहाँहरूलाई के गर्नुपर्ने रहन्छ भन्ने भयो भने स्वास्थ्य कर्मीको, जनप्रतिनिधिहरूको, सुरक्षाकर्मीहरूको त्यसमा चाहिँ फलोअप भइराख्ने स्थानीयलाई पनि हामीले त्यो जानकारी गरायौँ। र चाहिँ कतिलाई होम क्वारेन्टाइनमा राखेका छौँ र 2 जनालाई बाहिरबाट आएको उहाँहरूलाई चाहिँ बाहिरै राख्नुपर्ने हो कि भन्ने लागेर हामीले यो कर्राको श्रमिक माविमा, किनभने कोही कहाँ कोही कहाँ गर्दाखेरि अलिक गाह्रो होला भन्ने हिसाबले हामीले त्यहाँ राखेनौँ।
हामीमा आइसोलेसनमा छन् अहिले पनि, उहाँहरूको रिपोर्ट चाहिँ
त्यहाँ एकजना चाहिँ क्वारेन्टाइनमा राखेर निस्किसक्यो, एकजना चाहिँ आज पठाउँदैछ होइन, उसको अहिले चेकअप हुँदैछ।
नेगेटिभ आएको छ।
अब त्यो नेगेटिभ पोजिटिभ के हुन्छ अहिले पछि चाहिँ उहाँको थाहा हुन्छ।
अब जस्तो अब यहाँहरूले अब अलिकति कुरा उठाउँ राहतको सन्दर्भमा, यहाँले अघि नै पनि अलिकति कुरा कोट्याउनु भएको थियो।
हजुर।
अब राहतको नाममा एउटा 2 प्याकेट चामल बोकेर गाउँमा पुगेर सामाजिक दूरी कायम नगरिकन अथवा न्यूनतम मापदण्डलाई पुरा नगरिकन राहत बोकेर जानेहरूको अहिले छ्यापछ्याप्ती देखिन्छ। यद्यपि पछिल्ला 2 दिनमा यो न्यून पनि भएको छ।
हो हो
नेपाल सरकारले एकद्वार प्रणालीबाट गर्न भनेको छ र सँगसँगै जिल्ला समन्वय समिति लगायतका क्षेत्रबाट वडाहरूसँग सहकार्य गरेर काम भइरहेको छ र भेदी गाउँपालिकाले आफैले एउटा कोरोना उपचार कोष भनेर एउटा कोष पनि स्थापना गरेको छ 10 लाख रुपैयाँ बराबरको।
हो, खडा गरेको छ। हजुर हजुर।
यो 10 लाख रुपैयाँ बराबरको कोषमा केही थपियो अथवा उहाँहरूले चाहिँ अरू अरू व्यक्तिहरूलाई पनि आह्वान गर्नुभएको छ कि छैन, र यो कोषले तपाईँले राहतको लागि प्रयोग गर्न हुन्छ कि हुँदैन, अथवा सँगसँगै मन्त्रालयले पनि केही आर्थिक सहायता गर्ने भनेको छ मुख्यमन्त्रीको कार्यालयले, अब त्यो सबै कुरालाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसमा अब हामी अहिले नै मुख्यमन्त्रीको कार्यालयबाट हामीलाई पत्राचार भएको छैन, नभइकन अब निर्णय चाहिँ भएको छ, पक्कै पनि हामीलाई चाहिँ चिठी जान्छ होला। चिठी गएपछि हामीले त्योबाट त्यो कोषबाट पनि चलाउन सकिन्छ। अहिले तत्काललाई चाहिँ
त्यसलाई त त्यसको लागि त तपाईँहरूले स्वास्थ्यकर्मी र स्वास्थ्य उपचार बाहेक अन्त खर्च गर्न नपाउने भनिएको छ।
पाइँदैन। हो हो हो। अनि अहिले हामीले त्यो 10 लाख रुपियाँ राहत कोषबाट जस्तै अब राहत वितरणको कुराहरू छ नि, त्यही मध्येबाट हामी गर्छौँ। त्यो हामीलाई सशर्तको बजेटहरूबाट पनि अथवा चाहिँ सङ्घीय सरकारले पनि पठाउँछ, पक्कै पनि थाहा छ। यदि पठाएन भने पनि हामीले 10 लाखले पुगेन भने पनि हामी गाउँपालिकाले पुनः निर्णय गरेर अरू बजेटबाट पनि हामी व्यवस्थापन गर्न सक्छौँ।
अहिलेलाई चाहिँ हामीले के भनेका छौँ भने दुई थरीको व्यक्तिहरूलाई राहत दिने भनेर एउटा कार्यविधि छ, यहाँ पनि छ, तपाईँ पनि हेर्न सक्नुहुन्छ होइन। त्यसमा चाहिँ मजदुरहरू पर्छ, असङ्गठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग लगायतका चाहिँ दैनिक ज्यालदारी गर्ने व्यक्तिहरू र असहाय जो चाहिँ ज्येष्ठ नागरिक अपाङ्गता भएको व्यक्ति, उहाँहरूलाई चाहिँ पालन पोषण गर्ने मान्छे कोही छैन, त्यस्तो व्यक्तिहरू परोस् भन्ने छ। र त्यसमा हामीले चाहिँ के गर्यौँ भने क वर्गको चाहिँ दैनिक ज्यालादारी गर्ने, काठको काम गर्ने, ढुङ्गाको काम गर्ने, मजदुरी गर्ने मान्छे चाहिँ भीमफेदीमा सबै हो। म पनि मेरो घरको परिवार पनि त्यही भित्र पर्छ। भनेपछि कसलाई छुट्याउने कसलाई नछुट्याउने हामीलाई गाह्रो हुन्छ। 24,000 जनतालाई राहत दिएर पनि अहिले साध्य चल्दैन।
र नागरिकले यही बिचमा मैले अलिकति काटेँ, नागरिकले राहतको अर्थ बुझेको त्यति पाइँदैन। अझ यो गाउँ स्तरमा झनै बुझाउन गाह्रो छ र सहर बजारमा पनि अहिले राहतको नाममा सबैको नाम टिप्नुपर्छ भन्ने।
म भन्दैछु तपाईँलाई ओ त्यो छ। अनि त्यो हुनाले अहिले म देख्छु कि सामाजिक सञ्जालमा, किनभने अहिले त तपाईँ र मेरो पनि दूरी कायम गर्नुपर्छ, अझै नजिक भयो अलिक पर हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले सेनिटाइजर लगाएर आएको छु, ग्लोभ्स मात्रै लगाएको छैन होइन, म लगाएरै हिँड्छु। भनेपछि राहत वितरण गर्ने नाममा मान्छेलाई अहिले भूकम्प आए जस्तो हुल्काहुल मान्छे गएर राहत वितरण गर्नुपर्ने जरुरी छैन। यहाँका हेटौडाको चाहिँ नगरपालिकाले पक्कै पनि राहत वितरण गर्नुपर्ने को को उहाँहरूले कलेक्ट गर्दै होला, तत्काल गरिहाल्नु पर्ने पनि केही होला, केहीलाई अब 2-4 दिनभित्रमा गर्नुपर्ने होला। हाम्रो गाउँपालिकाले पनि त्यो राहत दिनुपर्ने व्यक्तिहरूको नाम कलेक्सन गर्दैछौँ। अस्ति हामीले छलफल पनि गऱ्यौँ, वडा अध्यक्षज्यूहरूले जनप्रतिनिधिज्यूहरूले हेरिसक्नु भएको छ। एउटा वडामा कम्तीमा 15 देखि 20 जनासम्म चाहिँ पर्छ दैनिक। जस्तै हामीले चाहिँ कलाई छोडेर खलाई मात्र हेऱ्यौँ, असहाय, अपाङ्ग, ज्येष्ठ नागरिक, जो एकल महिला, उसको कमाइ दिने मान्छे कोही पनि छैन, बजार गएर किनेर ल्याइदिने मान्छे पनि कोही छैन, त्यस्तोहरूको लागि चाहिँ हामी राहत दिने भनेर हामी निर्णय गर्छौँ।
किनकि ग्रामीण स्तरमा हरेकको घरमा चामल छ, घरमा धानको मकै छ, कोदो छ र विभिन्न जनआन्दोलन भनौँ के के यस्ता विभिन्न सङ्कटहरूमा पनि
मजदुरी छ, मकै छ, कोदो छ होइन। त्यतिखेर त बाहिर हिँड्न पाउँदैन थियो, अहिले त किन्न जान पाइरहेको छ नि त।
पाउँदैन थियो, अहिले कमसेकम पाइन्छ।
त्यो भएको हुनाले गर्दाखेरि चाहिँ फेरि अहिले यो रोग चाहिँ सरुवा रोग भयो नि, मबाट तपाईँमा सर्ने भयो, तपाईँबाट ममा सर्ने भयो, मबाट धेरैमा यो फैलिने भएको हुनाले हुलजमात गर्न जरुरी छैन भन्ने मलाई लाग्छ। र हुन त त्यसो भनिराख्दा सरकारले के गर्यो र जनप्रतिनिधि के गर्यो र असफल जनप्रतिनिधि भयो भन्ने पनि आइराखेको छ। मलाई चाहिँ के लाग्छ भने असफल जनप्रतिनिधि भयो भनेर भने पनि केही फरक पर्दैन, तर अहिले हुलजमात गरेर राहत दिन पर्ने आवश्यकता छैन। हामीले चाहिँ 25 गतेभित्रमा नाम कलेक्ट गरेर त्यो व्यक्तिहरूलाई चाहिँ यहाँ नबोलाइकन ओडामै गाउँपालिकाले पनि त्यो नगर्ने, किनभने गाउँपालिकामा गर्दाखेरि म जाने होला, अध्यक्षज्यू जाने होला, कर्मचारीहरू होला, उता जाने होला, के होला, ओडामै भएपछि त्यहाँको सम्बन्धित मान्छेले गर्छ।
क्राइटेरिया छुट्याएर
उहाँहरूले यो दिन चाहिँ राहत हुन्छ भनेपछि कोही ठाउँमा अध्यक्षज्यू जानुहुन्छ, कोही ठाउँमा म जान्छु, सबै ठाउँ पुग्नुपर्छ भन्ने जरुरी छैन। गाउँपालिकाले गरेको निर्णय हो, गाउँपालिकाले पनि दिने हो, ओडा नै सरकार हो, ओडाले दिएको हामीले दिएको हो, त्यो जनताले बुझ्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यो अनुसारले चाहिँ हामी राहत वितरण गर्दैछौँ।
गाउँमा त ओडा नै सरकार हो।
यो 10 लाखले पुगेन भने अहिले हामीले तत्कालको लागि राखेको हो, 10 लाखले पुगेन भने हामी यसमा बजेट व्यवस्थापन गर्छौँ र पक्कै पनि माथिबाट पनि बजेट चाहिँ आउँछ, त्यो आइसके पछाडि हामी वितरण गर्छौँ। अहिले चाहिँ फेसबुकमा हेर्छु म त दङ्ग पर्छु, पागलै हुन्छ जस्तो लाग्छ। कोहीले म्यासेज गर्छ है सरकार खोइ हामीलाई राहतले हामी नाम टिपाउन आउँछु पनि भन्छ, कोही एकदम तिमीले गरेको काम ठिक छ। मलाई के गर्व लागेको छ भने अहिलेसम्म जुन मैले गरिराखेको छ, हामीले गरिराखेको छ हाम्रो गाउँपालिकामा, तपाईँहरूको गाउँपालिकाले गरेको काम र तपाईँको सक्रियता एकदम राम्रो छ भनेर फोन गर्ने, म्यासेज गर्ने, अहिले त भेटघाट छैन, म्यासेज गर्ने फोन गर्ने मान्छेहरू अत्याधिक छ। तर दुई पाँचजना चाहिँ खोइ राहत हेर्दाखेरि ऊ सक्षम छ, पैसा कमाउने मान्छे छ, हामीभन्दा धेरै राम्रो आम्दानी भएको, हामीसँग के आम्दानी हुन्छ, जनप्रतिनिधि तेरो तलब भत्ता दे भन्छ, तलब भत्ता अहिले हामीलाई सरकारले दिएको छ र दिनुलाई होइन, आफूलाई खाना धाउधाउ परेको छ होइन।
यो यही बिचमा
त्यस्तो अवस्थाकोले ल्याउ ल्याउ भनेर चाहिँ किचकिच पनि गर्छ क्या, नगर्ने होइन। त्यसो भएको हुनाले म चाहिँ सबै जनतालाई, जनसमुदायलाई के भन्न चाहन्छु भने पहिला काम गर्न दिनुहोस्, कुरा काट्ने भन्नेको त पछि छँदैछ नि। काम गरिसकेपछि सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, सरकार यसरी काम गर भनेर भन्नु पर्यो। तर तैँले गरेको काम यही हो, तैँले गरेको काम यस्तै हो भनेर त्यो सामाजिक सञ्जालमा कुरा काटेर बस्नु चाहिँ जरुरी छैन जस्तो लाग्छ।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ र अन्तिममा भीमफेदी गाउँपालिकाको उपाध्यक्षको हैसियतले अथवा एउटा जिम्मेवार नागरिकको हैसियतले के अपिल गर्न चाहनुहुन्छ समग्र गाउँपालिकावासीलाई र रेडियो सुन्ने सम्पूर्ण आदरणीय श्रोताहरूलाई?
हजुर, म चाहिँ सम्पूर्ण गाउँपालिकावासीलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले भोट हालेर यो ठाउँसम्म हामीलाई पुर्याउनु भएको छ, पक्कै पनि जिम्मेवारी हाम्रो हो, दायित्व हाम्रो हो।
तपाईँहरूको सुरक्षा गर्ने दायित्व हाम्रो। चिसो भएको हुनाले हामीले 5 ठाउँमा नाका बन्द गरेका छौँ, यसलाई तपाईँहरूले पालना गरिदिनुपर्छ। र स्वास्थ्यकर्मी र सुरक्षाकर्मी तपाईँहरूको घर घरमा आउँछ, तपाईँहरूले हामीलाई भन्नुहोस् हाम्रो ठाउँमा यो अवस्था भयो भनेर हामी घर घरमा पठाउनेछौँ। त्यसको लागि पनि तपाईँहरूले सहयोग गर्नुहोस्। र ऐचो पैचो कार्यक्रम चलाउनु पर्छ, त्यो हामीले लिखित रूपमा भन्न मिल्दैन, त्यो चलाइराखेकै हो, वल्लो घरले पल्लो घरलाई दिने पहिलादेखिको होइन। त्यसमा तपाईँहरू सक्रियता हुनुहोस्। र खाद्यान्न किन्न आउन तपाईँहरूलाई समस्या छैन, हामीले बजार खोलिदिएका छौँ। 10 देखि 3 बजेसम्म तपाईँहरू आउनुहोस्। र त्यसमा अत्यावश्यक सामग्री खरिद गर्नको लागि झन् आउन सकिन्छ। तपाईँहरूलाई बिरामी भयो भने अप्ठ्यारो भयो भने घर बस्नु पर्दैन। त्यसको।